साथीहरू, तपाईँलाई मैले सुरुमा यो धिताल थोकको बस पार्क देखाइरहेको छु। हेर्नुहोस् त, यो तारकेश्वर नगरपालिका वडा नम्बर 5 को यो बस पार्कबाट जम्मा 150 मिटर नजिकमा जग्गा रहेको छ। ठुलो बाटोबाट जम्मा 3 कित्ता नजिकमा चाहिँ यो तपाईँले जग्गा देख्न सक्नुहुनेछ। 10 फिटे बाटोमा छ। यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ यो पृथ्वी हाई स्कुल यहाँनिर रहेको छ भने पृथ्वी हाई स्कुलबाट अलिकति माथि यो बस पार्कतर्फ जाँदै गर्दाखेरिमा चाहिँ टक्क जग्गा यहाँनिर रहेको छ। साथीहरू, जग्गा अलि हाइटमा छ, मजाले काठमाडौँको दृश्य देखिने ठाउँमा रहेको छ भने आजको यो जग्गा चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 5 को यो धिताल थोक भन्ने ठाउँमा रहेको छ। पूर्व मोडा फर्केको 4 आना क्षेत्रफलको जग्गा अर्जेन्ट बिक्रीमा आएको छ। साथीहरू, नजिकै बस पार्क देखिसक्नु भएको छ। लोकल गाडी लाग्ने बाटोबाट जम्मा 3 कित्ता नजिक रहेको छ भने यहाँ साइड साइडमा चाहिँ अलिकति स्लोप नै छ है साथीहरू, एकदमै सम्म पुरै चाहिँ होइन, जग्गा चाहिँ एकदमै हाइटमा छ, सम्म छ, तर साइडमा चाहिँ अलिकति स्लोप चाहिँ छ है, अलिक तलतिरपट्टि चाहिँ पाखोबारी छ है, त्यो पनि मैले तपाईँलाई देखाइरहेको छु। तपाईँ एकपटक अवश्य पनि फिल्डमा पुग्नुभयो, हेर्नुभयो भने होइन तपाईँलाई पक्कै पनि मनपर्नेछ। देखिहाल्नुभयो तपाईँले, जग्गा यस्तो खालको रहेको छ, ठुलो बाटोबाट एकदमै नजिकै रहेको छ। मूल्य 26 लाख रुपियाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ। तपाईँहरू चाहिँ माछा पोखरीबाट सेसमती सानो पुल हुँदै चाहिँ ठ्याक्कै पृथ्वी माविमा आइपुग्न सक्नुहुन्छ भने पृथ्वी माविबाट जम्मा 2 मिनट अगाडिपट्टि चाहिँ यो जग्गा रहेको छ। लोकल गाडी मैले भनिहालेँ जम्मा 3 किता नजिकमा लाग्दछ। मूल्य जम्मा 26 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ भने माथि तपाईँले जग्गा धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, उहाँलाई सिधै फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा गर्छु साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।